गाउँदै उनको सामु आऊ, यहोवा ईश्वर भनी जान। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारणहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार।
सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् आजको यस सुन्दर दिनको लागि पनि। हामी परमेश्वरको वचनबाट सिक्नको निम्ति आज फेरि यसरी उपस्थित हुन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र यो समय तपाईँहरूलाई म यहोशूको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। यहोशू 23 अध्यायमा पल्टाउनु होला मसँग। यहोशू 23 अध्याय 8 पद म पढ्नेछु। हामी यो पदलाई पढ्नेछौँ। यहोशू 23:8 यसो लेखिएको छ, तर आजको दिनसम्म जसरी तिमीहरूले गरेका छौ त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो। यहाँ हामी एउटा शब्द देख्न सक्छौँ जसलाई नै हामीले आज आधार बनाएर हाम्रो विषयको रूपमा हेर्न गइरहेका छौँ, टाँसिरहो। परमप्रभुमा टाँसिनु भनेको एक क्रिस्चियन व्यक्तिको निम्ति सबैभन्दा फाइदाको कुरा हो, सबैभन्दा लाभदायक कुरा हो भन्ने कुरालाई हामी आज यस पाठबाट हेर्न सक्छौँ। म प्रार्थना गर्नेछु। सुरुमा हामी प्रार्थना गरेर त्यसपछि हामी प्रभुको सहायताद्वारा हामी यस भागमा अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। प्यारा प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद होस् प्रभु, आजको यस सुन्दर दिन तपाईँले दिनुभएको छ प्रभु। अनि तपाईँले आफ्नो प्रेम, वास्ता, अनुग्रह, दया, कृपा प्रशस्त राख्नुभएको छ। हामी यस्तो एउटा पापी अनि तुच्छ अनि एउटा दुर्गन्धित व्यक्तिहरूमाथि पनि प्रभु तपाईँको अनुग्रहको निम्ति धन्यवाद। तपाईँलाई येशू ख्रीष्टको निम्ति धन्यवाद, पाएको अनन्त जीवनको निम्ति धन्यवाद, अनि मुक्तिको यस निश्चयताको निम्ति धन्यवाद। प्रभु, म प्रार्थना गर्दछु यो समय हामीलाई तपाईँको वचनबाट सिक्नको निम्ति डोर्याउनुहोस्, अगुवाई गर्नुहोस्, हाम्रो हृदयमा काम गर्नुहोस् र सबै कुराहरूबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्। प्रभु, तपाईँको वचनबाट बाँड्नलाई तपाईँको आत्माले डोर्याउनुहोस्। हामी तपाईँमा हेर्छौँ, तपाईँ प्रभुमा नै भरोसा गर्छौँ। यो तपाईँको वचन हो प्रभु, यसद्वारा तपाईँकै महिमा भएको होस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामी एउटा महत्त्वपूर्ण सन्दर्भलाई हामी यहाँ उल्लेख भएको देख्दछौँ कि एउटा क्रिस्चियनको रूपमा हामी चाहिँ परमप्रभुमा टाँसिनुपर्छ, परमप्रभुमा चाहिँ हामी नजिक भएको हुनुपर्छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्दछौँ। हामी हाम्रो जीवनमा कुनै न कुनै कुरा वा थोक वा व्यक्तिहरूलाई प्राथमिकतामा राखिरहेका हुन्छौँ। यो अवश्य हो, यो कुनै नराम्रो कुरा होइन। जबसम्म यी कुराहरू चाहिँ पापमय, परमेश्वरदेखि अलग पार्ने, परमेश्वरप्रतिको हृदयलाई बिगार्ने र परमेश्वरको निम्ति दिनुपर्ने स्थानभन्दा माथि जान्छ भने यो समस्याग्रस्त हो। तर यस्तो छैन भने, यसरी प्रभुदेखि टाढा राख्ने वा पापमय छैन भने चाहिँ यो बेठिक छैन आफैमा। कुनै कुरालाई प्राथमिकता दिनु वा कुनै कुरालाई विशेष गरी ध्यान दिनु त्यो आफैमा नराम्रो कुरा होइन। हामी हाम्रो क्रिस्चियन जीवनमा धेरै होसियार हुनुपर्छ कि कतै हामीले हाम्रो जीवनमा हाम्रो निम्ति कुनै पनि थोक, व्यक्ति, कुनै पनि कुरालाई पहिलो प्राथमिकता बनाएर हिँडिरहेका पो छौँ कि, हामीले कुरालाई ध्यान दिनुपर्छ। आज हामीले टाँसिरहनु वा टाँसिरहो भन्ने कुरालाई हामी हेरिरहेका छौँ वा हेर्न गइरहेका छौँ। अब टाँसिरहनु भनेको के हो त? है, टाँसिरहनु भन्नुको मतलब के हो त? म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु यसमा। टाँसिरहनु भनेको कुनै कुराप्रति सकारात्मक विचार राखेर त्यस कुराप्रति आफ्नो हृदयलाई तपाईँले लगाइराख्नु भनेको चाहिँ एउटा टाँसिरहने स्वभाव हो। अर्को शब्दमा भन्नुपर्दा टाँसिरहनु भनेको वास्तवमा हामीलाई मनपर्ने कुनै पनि कुरामा हाम्रो हृदयलाई जानको लागि बाटो दिनु हो। जब हामी कुनै पनि कुरामा टाँसिन्छौँ भने हाम्रो हृदय कहाँ छ, हाम्रो हृदयको अवस्था कस्तो छ र त्यसको परिणाम चाहिँ कस्तो हुन्छ होला भनेर सायद अनुमान पनि लगाउन सक्छौँ। हामी कुनै कुरामा टाँसिनु भनेको हाम्रो हृदय कतापट्टि ढल्किएको छ त भन्ने कुरा पनि त्यहाँ चाहिँ देखिनु हो, त्यो जान्न पाउनु हो। त्यही कारणले गर्दाखेरि यही भएर हामी जता टाँसिन्छौँ त्यतै हाम्रो हृदय बढी छ भन्ने कुरा पनि हामी देख्दछौँ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, साधारण एउटा उदाहरण। जब कुनै एक व्यक्ति परमेश्वरको कुराहरूमा भन्दा संसारका कुराहरूमा मात्र चासो राख्ने, रुचि राख्ने र परमेश्वरलाई बेवास्ता गर्ने प्रकारको व्यक्ति छ भने उसको हृदय संसारपट्टि ढल्किएको छ भनेर भन्न सकिन्छ है, वा संसारसँग टाँसिएको छ पनि भन्न सक्दछौँ। तर कुनै एक व्यक्ति संसारका कुराहरूमा होइन, तर परमेश्वरको वचनको सत्यतामा, उहाँसँगको व्यक्तिगत हिँडाइमा, उहाँसँगको सङ्गतिमा, प्रभुसँगको प्रार्थनामय जीवन, यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढिरहेको छ भने त्यस व्यक्तिको हृदय परमेश्वरप्रति ढल्किएको छ वा परमेश्वरप्रति टाँसिएको हृदय छ भनेर हामी एक हिसाबले भन्न सक्छौँ। यो कुरालाई याद गर्नुहोला, हृदय जतापट्टि टाँसिएको छ जीवन त्यही कारणले, त्यसकै कारणले गर्दाखेरि चाहिँ त्यस अनुसारको त्यहाँ परिणाम पनि आउँदछ। जस्तै बाइबलको एउटा उदाहरणलाई सम्झना गर्नुहोस् न, यहुदा इस्करियोती। यहुदा इस्करियोती हामी सबैजनालाई सम्झना छ हैन। उनको हृदय पैसापट्टि मात्रै ढल्किएको थियो, जबकि जीवित परमेश्वरको पुत्र येशू ख्रीष्टसँगै हिँड्ने एउटा विशेष अवसर अनि मौका पाएको व्यक्ति थिए। तर के भयो? उनको हृदय बेठिक ठाउँमा भएको कारण के भयो त? परिणाममा नकारात्मक परिणाम त्यहाँ आयो। अर्थात् यहुदा इस्करियोतीले उसले चाहिँ पैसाको निम्ति ख्रीष्टलाई 30 चाँदीको सिक्कामा बेचिदिए। तर यो कुराले उनको हृदयमा शान्ति त भएन र पैसा फिर्ता गरिदिए र आफू चाहिँ आत्महत्या गरेर उनले आफूलाई एउटा मारे अथवा आत्महत्या गरे भनेर हामी भन्न सक्छौँ। परमेश्वरको वचनमा हामी यही देख्न सक्छौँ। हामी यस व्यक्ति यहुदाको जीवनबाट यो पनि सिक्न सक्छौँ कि हामी परमेश्वरदेखि टाढा गएर के के नै गरौँला भनी सोच्छौँ भने त्यो एउटा ज्यादै बेठिक सोचाइ हुन जान्छ। किन भन्दाखेरि हृदयमा चाहिँ परमेश्वरबाटको शान्ति हुँदैन हैन। हामी धेरै त्यस्ता उदाहरणहरू देख्न सक्छौँ, हृदयमा शान्ति नभएको कारणले मानिसहरूले आत्महत्या गर्ने र विभिन्न प्रकारका कुराहरूमा आफूलाई लगाउने र फसाउने कुराहरू हामी त्यहाँ भएको यस संसारमा हामी उदाहरण देख्न सक्छौँ। त्यही भएर ख्रीष्टमा हामी शान्ति पाउन सक्छौँ। उहाँमा टाँसिरहँदा यसले हामीलाई आनन्द दिन्छ हैन। हामीलाई परमेश्वरको वचनले परमप्रभु नै हाम्रो चाहिँ ठुलो वा असीम आनन्द हुनुहुन्छ भन्ने कुरालाई सिकाएको छ। हामीले यहाँ हेऱ्यौँ यहोशू 23 अध्यायको 8 पदमा टाँसिरहो भनेको छ। यहाँ यो शब्द जुन प्रयोग भएको छ यो चाहिँ निरन्तर परमप्रभुसँग टाँसिने काम गरिरहो भन्ने अर्थमा दिइएको। यहाँ यहोशूले इजरायलीहरूलाई अर्ती दिँदा यसरी भनेका हुन् कि परमप्रभुसँग निरन्तर टाँसिरहनुपर्छ, टाँसिरहो भनेर चाहिँ यहाँ सिकाइएको हामी देख्न सक्छौँ। अब यहाँ हामी देख्न सक्छौँ कि परमेश्वरसँग टाँसिनु भन्ने कुरा चाहिँ वास्तवमा एउटा विश्वासीले एउटा विश्वासीलाई दिनुपर्ने उत्साहको रूपमा पनि हामी देख्न सक्छौँ र एउटा विश्वासीले चाहिँ आफैलाई परमप्रभुमा राख्नु, आफैलाई परमप्रभुमा सुम्पनु र परमप्रभुमा टाँसिएर बस्नु चाहिँ यो चाहिँ ज्यादै महत्त्वपूर्ण सन्दर्भको रूपमा हामी यहाँ उल्लेख भएको देख्न सक्छौँ। हामी विश्वासीले यो कुरा बुझ्न त्यही भएर जरुरी छ कि परमप्रभुमा टाँसिनु चाहिँ हाम्रो निम्ति ज्यादै महत्त्वपूर्ण, आवश्यक, फाइदाजनक वा लाभदायक छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। आज यस पाठको उद्देश्य पनि वास्तवमा यही नै रहेको छ, अर्थात् परमप्रभुमा टाँसिरहनु एक क्रिस्चियनको निम्ति सबैभन्दा लाभदायक कुरा हो। अब परमप्रभुमा टाँसिरहनु यस्तो गर्दाखेरि के हुन्छ त, अथवा परमप्रभुमा टाँसिनुको परिणाम के हो त? सबभन्दा पहिलो कुरा, परमप्रभुमा सुरक्षित हुन्छ। एउटा व्यक्ति परमप्रभुमा टाँसिन्छ भने परमप्रभुको कारण त्यस व्यक्ति सुरक्षित हुन्छ। म 10 पद र 11 पदलाई पढ्छु। सुरुमा म 10 पदलाई पढ्नेछु। एकचोटि यो कुरालाई ध्यान दिनुहोला। यहोशू 23:10 यसै लेखेको छ, तिमीहरू मध्ये एकजनाले 1000लाई खेद्नेछ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूका निम्ति लडिदिनुहुन्छ, जस्तो उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको छ। मलाई यो पदमा पहिलो वाक्यांश एकदमै अचम्म लाग्छ। के लेखेको छ यहाँ? एकजनाले 1000लाई खेद्नेछ। यो वाक्यांशलाई विचार गर्नुहोस् न र सोच्नुहोस्, हामी मध्ये को छौँ जसले एकजनाले 100 जनालाई खेदेका होला? सायद कोही पनि छैन। तर यहाँ इजरायलीहरूको निम्ति एकजनाले 100 जनालाई मात्र होइन, तर 1000 जनालाई पनि खेद्नेछ भनेर भनिएको छ। यो कसरी सम्भव हुन गयो त? हाम्रो निम्ति यो प्रश्न हुन्छ, यो कसरी सम्भव भयो त? परमप्रभुसँग टाँसिएर, अर्थात् परमप्रभुको निम्ति सही हृदयसँग जिएर र विजय पाउनको निम्ति परमप्रभुमाथि हेरेर नै वास्तवमा यो सम्भव हुन जाँदछ, अथवा इजरायलीको जीवनमा यो सम्भव रहन सक्दथ्यो। 11 पद पनि म यहाँ पढ्नेछु। 11 पदमा चाहिँ लेखिएको छ यही अध्यायको, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नका निम्ति तिमीहरू आफ्नो विषयमा खुबै सतर्क बस। यो शब्दलाई ध्यान दिनुहोस् न, यहाँ के भनेको छ? परमप्रभुलाई प्रेम गर्नको निम्ति तिमीहरू खुबै सतर्क बस, सचेत भएर बस। अर्थ यसको के भन्दाखेरि हामीले परमप्रभुलाई प्रेम गर्नको निम्ति ध्यान दिइरहनु पर्छ, ख्याल गरिरहनु पर्छ यो कुरामा। यो पद 11 किन बीचमा यहाँ देखाइएको वा दिइएको होला है? किनकि एक व्यक्तिले साँच्चै परमेश्वरलाई प्रेम गर्ने सवालमा ऊ यदि होसियार छैन, ऊ यदि सतर्क छैन भने त्यस व्यक्ति परमेश्वरसँग टाँसिने कुरामा पनि गम्भीर छैन वा गम्भीर हुँदैन भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। तर एक व्यक्ति साँच्चै परमेश्वरलाई प्रेम गर्नको लागि सतर्क छ भने त्यस व्यक्ति परमेश्वरसँग टाँसिरहने कुरामा पनि गम्भीर छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। हामीले कसरी यो कुरालाई बुझ्न सक्छौँ त? त्यसभए तपाईँले हेर्न सक्नुहुन्छ यूहन्ना 14:15, त्यहाँ देख्न सक्नुहुन्छ, यसरी भनेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। आज्ञाहरू पालन गर्नु भनेको के हो? परमेश्वरलाई प्रेम गर्छु भनेर चाहिँ प्रमाण दिनु हो है। एक व्यक्ति परमेश्वरको आज्ञाहरू पालन गर्न सतर्क भएकोबाट उहाँप्रतिको प्रेम देखिन्छ र हामी यो भन्न सक्छौँ कि परमेश्वरको आज्ञाहरू पालन गर्न सतर्क व्यक्ति परमप्रभुसँग टाँसिरहने कुरामा पनि सतर्क रहन गम्भीर हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। किन त? किनकि त्यस व्यक्ति परमेश्वरको आज्ञाहरू पालन गरेर परमप्रभुमा ठिक भएर जिउन चाहन्छ। हो, हामीले यो कुरालाई यहाँ बुझ्न जरुरी छ। वास्तवमा इजरायलीहरूलाई यहोशूले उनको वृद्ध अवस्थामा पद 1 मा हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यही कुरा नै सम्झना गराउँदै थिए कि परमेश्वरदेखि अन्य देवताहरू र उहाँलाई मन नपर्ने कुराहरूमा आफ्नो मन बहकिनको निम्ति दिनु हुँदैन भनेर चाहिँ 6 पद साथै 7 पदमा पनि उल्लेख भएको हामी देख्न सक्छौँ। यदि हामी परमेश्वरको सन्तानको रूपमा हरेक कुराहरूमा परमेश्वरसँग टाँसिरहनको लागि हामी सिक्छौँ भने हाम्रो निम्ति जीवनमा आवश्यक पर्ने परमेश्वरबाटको अगुवाईहरू हामीले पाएर हामी परमेश्वरकै कारणले गर्दाखेरि हामी परमप्रभुमा सुरक्षित रहन सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हितोपदेश 21:31 मा यसो लेखिएको छ। हितोपदेश 21:31 पदमा, लडाईँको दिनका निम्ति घोडा तयार पारिएको छ, तर सुरक्षा परमप्रभुबाट आउँछ। के भनेको छ यहाँ? सुरक्षा चाहिँ परमप्रभुबाट आउँछ। त्यही भएर हामीले पहिलो कुरा हामीले हेऱ्यौँ, परमप्रभुसँग टाँसिनुको परिणाम चाहिँ के हो भन्दाखेरि हाम्रो निम्ति सुरक्षा प्राप्त गर्नु, हामीले सुरक्षा पाउनु हो भन्ने कुरालाई पनि हामी यहाँ देख्न सक्छौँ। अब परमप्रभुसँग टाँसिनुको अर्को परिणाम के हो त? अर्को चाहिँ परमप्रभुबाट आशिष प्राप्त हुन्छ। परमप्रभुबाट आशिष प्राप्त हुन्छ। हामी यहोशू 23 अध्यायको 14 पद र 15 पदलाई हामी हेर्नेछौँ। सुरुमा म 14 पद पढ्नेछु, एकचोटि मसँग हेर्नु होला सबैजनाले। 14 पदमा चाहिँ लेखिएको छ, यहोशू 23:14, अनि हेर, आज म सारा पृथ्वीको रीतिबाट भएर गइरहेको छु, अनि तिमीहरूले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले जान्दछौ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको विषयमा भन्नुभएको सबै असल असल कुराहरूमध्ये एउटै पनि विफल भएको छैन। तिमीहरूका निम्ति सबै कुरा पूरा भए र तीमध्ये एउटै पनि विफल भएन। यो पदमा राम्रोसँग ध्यान दिनुहोस्, त्यहाँ के भनेको छ? परमेश्वरले भन्नुभयो विफल भएन, सबै कुरा पूरा भए। है, यहाँ चाहिँ परमेश्वरले गर्नुभएको कामलाई यहाँ देखाइएको हामी देख्न सक्छौँ। विफल भएन। हामी यहाँबाट जान्न सक्दछौँ कि सुरुमा इजरायलीहरूको निम्ति परमेश्वर स्वयं नै ठुलो आशिष हुनुहुन्थ्यो, किनकि उहाँ उनीहरूको निम्ति सुरक्षा हुनुहुन्थ्यो। तर त्यति मात्र होइन, हामी यहाँबाट यो पनि जान्न सक्छौँ परमेश्वर इजरायलीहरूको निम्ति विश्वासयोग्य हुनुहुन्थ्यो र विश्वासयोग्य बन्नु पनि भयो। त्यसरी नै आज हामी हरेकको निम्ति उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई यस प्रतिज्ञाको ठाउँसम्म ल्याउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो र उहाँले त्यो पुरा पनि गर्नुभयो। हामी यो जान्न सक्छौँ कि वास्तवमा यहाँ परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार आफ्ना सबै कामहरू गर्नुभएको देख्दाखेरि यो इजरायलीहरूको निम्ति ठुलो आशिष थियो। अझ हामी यहाँ यसरी भन्न सक्छौँ कि परमेश्वरले इजरायलीहरूलाई दिनुभएको सुरक्षालाई हेर्छौँ भने यो इजरायलीहरूको निम्ति कति ठुलो आशिष थियो। यहाँ एक्चुली मसँग हेर्नुहोस् न, यहाँ 15 पद एकचोटि फेरि हेर्नुहोस् त, यहाँ 15 पद म पढ्नेछु। 15 पदमा चाहिँ लेखिएको छ, यसकारण यस्तो हुनेछ जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको सबै असल असल कुराहरू तिमीहरूका निम्ति पूरा भए, त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यस उत्तम देशबाट परमप्रभुले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनुहुनेछ। यहाँ विशेष गरी यो भागलाई ध्यान दिनुहोस् न, के भनेको छ? प्रतिज्ञा गर्नुभएको असल असल कुराहरू तिमीहरूका निम्ति पुरा भए। इजरायलीहरूको निम्ति परमेश्वरको प्रतिज्ञा पुरा हुनु चाहिँ वास्तवमा ठुलो आशिष थियो। उनीहरू अब ज्यादै आशिषित भूमिमा थिए वा दुध र मह बग्ने देशमा, जुन परमेश्वरले दिनको निम्ति प्रतिज्ञा गर्नुभएको थियो र इजरायलीहरूले चाहिँ हामी हेर्छौँ भने यहाँ पाएका पनि छन्। परमप्रभु परमेश्वर इजरायलीहरूको निम्ति सूर्य र उहाँ ढाल हुनुहुन्थ्यो र आज हाम्रो निम्ति पनि उहाँ यस्तै हुनुहुन्छ। तर प्रश्न चाहिँ हाम्रो यो एउटा स्वभाव, परमप्रभुसँग टाँसिने स्वभाव कस्तो प्रकारको स्वभाव अथवा यो स्वभाव कस्तो छ त? अथवा भनौँ न यसरी, के हामी परमप्रभुसँग टाँसिएर जिउने विश्वासीहरू हौँ त? है, हाम्रो निम्ति प्रश्न यो खडा हुन्छ, के हामी परमेश्वरसँग टाँसिएर जिउने विश्वासीहरू हौँ अथवा के हामीले यो पदलाई हाम्रो क्रिस्चियन जीवनमा दावी गर्न सक्दछौँ त? म तपाईँहरूलाई अर्को एउटा पदमा हेर्नको निम्ति अथवा तपाईँले सुन्न सक्नुहुन्छ अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 84:11 यसो लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 84 अध्याय 11 पदमा यसो लेखिएको छ, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिई राख्नुहुन्न। इजरायलीहरूको सवालमा हामी हेर्छौँ भने वास्तवमा उनीहरू परमेश्वरमा सधैँ बेठिक मात्र भएर जिरहेका व्यक्तिहरू पनि होइनन्। तर यस हाल समय एउटा देखाइएको छ अथवा एउटा समय छ जहाँ इजरायलीहरू परमप्रभुलाई हेर्ने स्वभावमा जिएका छन्। इजरायलीहरूमध्ये यस्ता व्यक्तिहरू पनि छन् जो साँच्चै परमेश्वरको निम्ति जिउने र खडा रहने व्यक्तिहरू पनि थिए। किनकि पद 8 मा यहाँ हामी हेर्छौँ भने यहाँ इजरायलीहरूको निम्ति यस्तो अवस्था छ जहाँ उनीहरू प्रभुमा ठिक भएर हिँडिरहेका पनि छन्। सधैँ उनीहरू ठिक भएर हिँडिरहेका होइनन्, तर यहाँको प्रसङ्गमा चाहिँ हामी हेर्छौँ भने यो झल्को पनि हामी देख्न सक्छौँ कि उनीहरू चाहिँ प्रभुमा ठिक भएर हिँडिरहेको कुरा देख्न सक्छौँ। है, तपाईँले यहाँ 8 पदमा हेर्नुभयो भने दोस्रो भागमा यसरी लेखिएको छ। तपाईँले विशेष गरी म सुरुदेखि नै एकचोटि पढ्छु फेरि 8 पदमा 23:8, तर आजको दिनसम्म जसरी, यो शब्दलाई ध्यान दिनुहोस्, तिमीहरूले गरेका छौ, आजको दिनसम्म जे गरेका छौ हो, के भनेको त्यसपछि त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो भनेर भनेको छ, हैन। त्यसरी भन्ने शब्द कहिले प्रयोग हुन्छ? कुनै पनि कुरा गरिरहेको सवाललाई यसले जोडेर प्रयोग गर्दछ। कुनै कुरा गरिरहेको छ भने, कुनै काम गरिरहेको छ भने हो त्यो फेरि गरिरहनु पर्छ, त्यस्तै गर्नुपर्छ भन्ने शब्द चाहिँ जोडिन्छ, त्यसरी भन्ने शब्द चाहिँ, हैन। यहाँ हामी देख्न सक्छौँ परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो भनेर भनेको छ, जसरी गर्दथ्यौ भनेर भनेको छ। हामीले कुरालाई याद गरौँ, हामी विश्वासीले कुरालाई ध्यान दिनुपर्छ। आशिष भनेको नगदमा मात्रै हुँदैन वा पैसामा मात्रै हुँदैन, धन सम्पत्तिमा मात्रै हुँदैन, तर आशिषका स्वरूपहरू विभिन्न हुन्छन् जुन परमेश्वरले उहाँमा टाँसिरहने व्यक्तिको निम्ति प्रकट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले यो कुरालाई बुझ्नुपर्छ। एक व्यक्ति साँच्चै परमेश्वरमा टाँसिरहेर जिउने प्रकारको छ भने वास्तवमा यो उसको क्रिस्चियन जीवनमा आशिषको निम्ति एक महत्त्वपूर्ण खुड्किलो हो, महत्त्वपूर्ण एउटा ठाउँ हो। यदि एउटा व्यक्ति परमप्रभुसँग टाँसिरहन्छ भने उसको निम्ति एउटा क्रिस्चियन जीवनमा चाहिँ महत्त्वपूर्ण खुड्किलोको रूपमा हामी देख्न सक्छौँ। त्यही भएर परमप्रभुसँग टाँसिनुको परिणाम के हो? परमप्रभुमा हामी सुरक्षित हुन सक्छौँ। दोस्रो कुरा, परमप्रभुबाट आशिष प्राप्त हुन्छ।
अब हामी हेर्नेछौँ परमप्रभुमा अब नटाँसिनुको परिणाम के हो त? अब परमप्रभुमा हामी टाँसिँदैनौँ भने चाहिँ यसले के परिणाम ल्याउँछ त? अहिलेकै दुईटा बुँदा जुन हामीले हेऱ्यौँ, त्यही बुँदाको अब नकारात्मक तरिकाले हामी कुरा गर्नेछौँ। परमप्रभुमा टाँसिरहँदाखेरि चाहिँ सुरक्षा हुन्छ, आशिष प्राप्त हुन्छ। तर परमप्रभुमा नटाँसिँदाखेरि चाहिँ पहिलो कुरा सुरक्षा गुम्ने सम्भावना हुन्छ अथवा सुरक्षा गुम्ने सम्भावना त्यहाँ रहन्छ। 12 पद अनि 13 पदलाई चाहिँ हामी हेरौँ न। 12 र 13 पद यसै लेखिएको छ। 12 र 13मा, नत्र भने यदि तिमीहरू कुनै रीतिले पछि हट्यौ र तिमीहरूको बीचमा रहेका जाति जातिबाट बाँकी रहेका मानिसहरूसँग टाँसियौ र तिनीहरूसँग विवाहवारी गर्यौ अनि तिनीहरू कहाँ गयौ र तिनीहरू तिमीहरू कहाँ आए भने, है, परमप्रभुसँग टाँसिरह भनेर भनिएको छ 8 पदमा। तर परमप्रभुसँगको सट्टा चाहिँ अब मानिसहरूसँग, अरू मानिसहरूसँग, अरू जातिहरूसँग टाँसिरह्यो भने अब के हुन्छ हेर्नुहोस् त 13 पदमा, निश्चयपूर्वक जानिराख, त्यस समयदेखि उसो परमप्रभु तिमीहरूका परमेश्वरले यी जातिहरूलाई तिमीहरूको सामुबाट धपाउनु हुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यस उत्तम देशबाट तिमीहरू नष्ट नहोन्जेल तिनीहरू तिमीहरूका निम्ति पासो र धराप, साथै तिमीहरूको कोखाका निम्ति कोर्राहरू र भनेको छ यहाँ तिमीहरूका आँखाहरूका निम्ति काँडाहरू बन्नेछ। यहाँ के भनेको छ? यदि परमप्रभुमा टाँसिनुको सट्टा अब चाहिँ तिमीहरू बेठिक समूहसँग टाँसिन्छ भने अब तिमीहरूमा सुरक्षा हुँदैन। परमप्रभुले ती मानिसहरूलाई हटाउनु हुने छैन जो चाहिँ एउटा शत्रुको रूपमा पनि देखिएका व्यक्तिहरू त्यहाँ थिए। अब मैले यहाँ सुरक्षा गुम्न सम्भव हुन्छ भन्ने अवस्था चाहिँ कस्तो सन्दर्भमा भन्न खोजेको भन्दाखेरि, एक व्यक्ति जो साँच्चै परमेश्वरमा टाँसिरहँदैन भने त्यस व्यक्ति परमेश्वरप्रतिको प्रेमको सवालमा, परमेश्वरलाई गर्नुपर्ने प्रेमको सम्बन्धमा, त्यसको सवालको सतर्कताको सवालमा उनले केही चासै राख्दैन, केही मतलबै गर्दैन। अब यदि एक व्यक्तिलाई परमेश्वर परमप्रभुप्रतिको प्रेमको विषयमा केही चासो छैन भने उहाँका आज्ञाहरू पालन गर्ने कुरामा पनि के चासो हुन्छ र? उहाँको आज्ञा पालन गर्ने कुरामा पनि चासै हुँदैन। किन? किनकि परमप्रभुप्रति प्रेम पनि छैन, उहाँको विषयमा मतलब पनि छैन, चासो पनि छैन, र उहाँलाई प्रेम पनि त्यहाँ गरिँदैन, उहाँको आज्ञा पनि पालन गरिँदैन। यदि एक व्यक्तिलाई उहाँको आज्ञाहरू पालन गर्ने कुरामा के चासो हो भने उहाँको सत्यताको के चासो पनि के हो भन्ने कुरामा उनले चाहिँ त्यहाँ ध्यान दिन्छ। अर्थात् एउटा व्यक्तिले परमप्रभुको आज्ञालाई चाहिँ चासो दिइरहेको छ भने उहाँको सत्यताको विषयमा पनि उनले चासो दिइरहेको हुन्छ। हामीले कुरालाई बुझ्नुपर्छ है। तर एउटा व्यक्तिले परमेश्वरको वचनको सत्यतालाई नै चासो दिँदैन भने उसको जीवनको निम्ति परमेश्वरको वचनको मतलब, आज्ञाहरूको खाँचो उनले देख्दैन, वा परमेश्वरको वचनबाटको उनको जीवनमा निर्देशन खोइ त कहाँ गयो, उनलाई त्यसको चासै हुँदैन। तब के हुन्छ? जब एउटा व्यक्तिले परमप्रभुको वचनलाई ध्यान दिँदैन, वास्ता गर्दैन, परमप्रभुको वचनमा जिउँदैन, परमप्रभुलाई आज्ञा पालनद्वारा प्रेम देखाउँदैन भने तब त्यहाँ के हुन्छ? सुरक्षा हुँदैन। परमेश्वरको वचनले भने अनुसार उसले चासो राख्दैन त अब के हुन्छ? अब यस्तो व्यक्ति परमप्रभुको वचन बाहेक अरू कुराहरू, अरू विचारहरूले पछ्याउन थाल्छ। तब ऊ परमेश्वरको वचनको आज्ञाहरूको पालनामा रहनु पर्ने ठाउँमा अथवा परमेश्वरको वचनको आज्ञाहरूलाई पालन गरेर सुरक्षा पाउनु पर्ने ठाउँबाट ऊ चाहिँ वञ्चित हुन्छ। किन? किनकि परमप्रभुको वचन उसले पालन नगरेको कारणले गर्दाखेरि उसले आफैलाई सुरक्षाको बाटोबाट हटाउँछ, त्यसबाट टाढा राख्छ। हामी इजरायलीहरूको सवालमा एकचोटि विचार गरौँ न, यहाँ के भनेको छ यहाँ है। तपाईँले यहाँ 12 पदमा हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ।
पहिलो भागमा नै भनेको छ, नत्र भने सावधानी सहित प्रयोग भएको शब्द हो। यहाँ पछि हट्यौ भने भनेर भनेको छ है। पछि हट्यौ अर्थात् फर्क्यौ, आफूलाई मोड्यौ भने 13 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले हेर्नुभयो भने के देख्न सक्नुहुन्छ? 13 पदको पहिलो भागतिर त्यस समयदेखि उसो भनेर भनेको छ। अर्थात् परमेश्वरप्रतिको हुनुपर्ने प्रेमप्रति सतर्क नहुँदाखेरि अब के गर्नुहुन्छ प्रभुले? शत्रुहरूलाई अथवा त्यहाँ रहेका अरू मानिसहरूलाई, ती अरू जातिहरूलाई उनीहरूको सामुबाट उहाँले धपाउनु हुने छैन भनेर भनेको छ। यस्तो जातिहरू परमेश्वरले खडा गर्नुहुनेवालामा हुनुहुन्थ्यो जो इजरायलीहरूको निम्ति साँच्चै कोखाका निम्ति कोर्राहरू है, जस्तै यो चाहिँ उदाहरणको निम्ति गोरु हाँक्ने सुइराहरू जस्तै, र आँखाका निम्ति काँडा हुनेवाला थियो। यदि इजरायलीहरू परमप्रभुप्रतिको प्रेममा सतर्क भएनन् र उहाँमा टाँसिरहेनन् भने, किनकि हामी जान्न सक्छौँ मिश्रबाट निस्केर आएको केही समयमा नै इजरायलका कति मानिसहरू सुनको बाछालाई पूजा गर्नको निम्ति, सुनको बाछालाई पुज्न उनीहरू मूर्तिसँग चाहिँ टाँसिसकेका थिए। यदि हामी पनि परमप्रभुसँग टाँसिरहने स्वभावमा अथवा त्यो सवालमा हामीले वास्ता गर्दैनौँ, ख्याल गर्दैनौँ भने हामी पनि सुरक्षाको घेराबाट टाढा पुग्नको लागि सम्भव हुन्छ। सुरक्षाको घेराबाट हामी टाढा पुग्दछौँ। त्यही भएर परमप्रभुसँग नटाँसिँदाखेरि के हुन्छ त? सुरक्षा गुम्ने सम्भावना त्यहाँ रहन्छ। दोस्रो कुरा, परमप्रभुसँग नटाँसिँदाखेरि परिणाम के हुन्छ त? आशिष गुम्ने पनि सम्भावना छ। आशिष गुम्ने पनि सम्भावना छ। हामीले 15 पद पढिसक्यौँ, म 16 पद पढ्छु। यहाँ 16 पद यसरी लेखिएको छ, जब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको त्यो बाचा भङ्ग गर्छौ जो उहाँले तिमीहरूलाई आज्ञा गर्नुभयो र गएर अन्य देवताहरूलाई पूजा गर्छौ र तिनीहरूलाई दण्डवत गर्छौ, तब परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तिमीहरू यस उत्तम देशबाट जो उहाँले तिमीहरूलाई दिनुभएको छ चाँडै नष्ट हुनेछौ। 15 पदमा तपाईँले यहाँ ध्यान दिनुभयो भने यहाँ के लेखेको छ भन्दा एउटा वाक्यांश चाहिँ अन्तिमतिर हेर्नुभयो भने देख्न सक्नुहुन्छ 15 पदको अन्तिमतिर खराब कुराहरू पनि ल्याउनु हुनेछ भनेर भनिएको छ। 16 पदमा हेर्नुभयो भने तपाईँले अझ अन्तिम पदमा, अन्तिम भागमा यसरी भनेको छ, पदको अन्तिममा चाँडै नष्ट हुनेछौ भनेर भनिएको छ। हामी समग्र रूपमा यसरी भन्न सक्छौँ कि यदि इजरायलीहरू परमेश्वरको प्रेममा सतर्क भएनन् र उहाँसँग टाँसिरहनुपर्ने कुरामा गम्भीर भएनन् भने उनीहरूमाथि परमेश्वरले खराबीहरू र समस्याहरू ल्याउनु हुनेवालामा हुनुहुन्थ्यो। जस्तै न्यायकर्ताहरूको समयलाई हेर्छौँ भने इजरायलीहरू कहिले कुन देवताको कसको देवताको पछि लाग्दा परमेश्वरले उनीहरूलाई निश्चित वर्षहरूको लागि अरू जातिहरूको हातमा सुम्पिदिनु भएको अवस्था पनि हामी देख्न सक्छौँ, हैन? अरू फरक फरक कुराहरूको पछि लाग्दा, देवताहरूको पछि लाग्दाखेरि जब हामी पनि परमेश्वरको प्रेममा सतर्क हुँदैनौँ र उहाँसँग टाँसिने कुरामा यदि हामी गम्भीर हुँदैनौँ भने उहाँको वचनबाट हामीले पाउन सक्ने धेरै आशिषहरू हामीले तिरस्कार गर्छौँ, हामीले व्यवस्था गरिरहेको हुन सक्छौँ। त्यही भएर परमप्रभुसँग टाँसिनुको परिणाम फाइदाजनक छ, तर परमप्रभुसँग नटाँसिनुको परिणाम चाहिँ घाटा हो वा हाम्रो निम्ति विनाशकारी वा हानिकारक छ। परमप्रभुसँग टाँसिनुको परिणाम के हो? हामी परमप्रभुबाट सुरक्षा प्राप्त गर्न सक्छौँ उहाँमा टाँसिँदाखेरि। परमप्रभुसँग टाँसिँदाखेरि अर्को परिणाम के हो? हामी परमप्रभुबाट आशिष प्राप्त गर्न सक्छौँ।
तर परमप्रभुमा नटाँसिनुको परिणाम के हो त? सुरक्षा गुम्ने सम्भावना त्यहाँ हुन्छ। र परमप्रभुसँग नटाँसिनुको अर्को परिणाम चाहिँ आशिष पनि गुम्ने, आशिष पनि नरहने सम्भावना त्यहाँ रहन्छ। निष्कर्षमा हामी अगाडि बढौँ। यसै लेखेको छ निष्कर्षमा म तपाईँलाई एउटा पदमा लान चाहन्छु, यहोशू 23:9-11 पद। यहोशू 23:9-11। पहिला यो कुरालाई हामी बुझौँ। परमप्रभु परमेश्वरप्रतिको प्रेमको सतर्कताको सवालमा हामी निकै नै सतर्क हुन खाँचो छ परमेश्वरलाई प्रेम गर्नको निम्ति र उहाँसँग हरेक अवस्थामा टाँसिरहने स्वभावको क्रिस्चियनहरू हुनु हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ है। परमेश्वर नै हाम्रो महान अगुवा हुनुहुन्छ, परमेश्वर नै महान परमेश्वर हुनुहुन्छ। उहाँमा टाँसिनु, उहाँमा रहनु, उहाँमा आफूलाई नजिक बनाउनु, उहाँमा टाँसिरहने स्वभाव हामीले आफूमा विकास गरिरहनु, त्यसको निम्ति प्रभुलाई हेरिरहनु धेरै नै महत्त्वपूर्ण छ। हामी यो पद एकचोटि पढ्नेछौँ, 9-11 पदसम्म यसो लेखेको छ। सरस्वती म यी पदहरूलाई पढ्नेछु अनि त्यसपछि हामी अन्त गर्नेछौँ। किनकि परमप्रभुले तिमीहरूको सामुबाट ठुला र बलिया जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरू चाहिँ आजको दिनसम्म कोही पनि मानिस तिमीहरूको सामु खडा रहन सकेको छैन। तिमीहरूमध्ये एकजनाले 1000लाई खेद्नेछ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूका निम्ति लडिदिनुहुन्छ, जस्तो उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको छ। 11 पद, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नका निम्ति तिमीहरू आफ्नो विषयमा खुबै सतर्क बस। साथै म 8 पद पनि पढ्नेछु। यही अध्याय 23 अध्यायको 8 पद यसै लेखिएको छ, तर आजको दिनसम्म जसरी तिमीहरूले गरेका छौ त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरह। यसैले हाम्रो निम्ति यही प्रश्न आज खडा हुन्छ कि हामी परमप्रभुसँग टाँसिरहने स्वभावमा हामी क्रिस्चियन जीवन जिरहेका छौँ त? हामीले यो कुराको निम्ति आफूलाई जाँच्नुपर्छ र प्रभुमा हामीले आफूलाई सुम्पर्नुपर्छ। म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँको वचनको सत्यतालाई हामीले हेरेका छौँ र सिक्न पाएका छौँ। साँच्चै हामीलाई प्रभु तपाईँसँग निरन्तर नजिक भएर जिउन, तपाईँसँग टाँसिरहनलाई सहायता गर्नुहोस्। तपाईँलाई देखाउनु पर्ने र प्रकट गर्नुपर्ने प्रेममा हामीलाई जिउन, तपाईँलाई प्रेम गरिकन तपाईँको आज्ञाहरूमा जिउनको निम्ति हामीलाई मद्दत गर्नुहोस् र प्रभु सबै कुराहरूबाट तपाईँ महिमित हुनुभएको होस् प्रार्थना छ। प्रभु हामीलाई दैनिक रूपमा तपाईँको निम्ति जिउन सहायता गर्नुहोस्। तपाईँको आत्माले डोर्याउनुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस्, तपाईँको आत्माले हामीलाई प्रयोग गर्नुहोस्, तपाईँको आत्माले हाम्रो हृदयमा काम गर्नुहोस्। अनि हाम्रो हृदयमा काम गरिसकेपछि, हामी भित्र काम गर्नु भइसकेपछि हामीद्वारा काम गर्नुहोस् प्रार्थना छ प्रभु। धन्यवाद प्रभु यो समयको निम्ति, तपाईँको सहायताको निम्ति पनि। यसद्वारा प्रभु तपाईँको महिमा भएको होस् मेरो यही प्रार्थना छ। यसको आदर तपाईँ लिनुहोस्, यसको श्रेय तपाईँ लिनुहोस्। यो तपाईँको वचन हो अनि यसबाट तपाईँलाई महिमा अनि तपाईँलाई नै आदर अनि धन्यवाद होस्। सबै विश्वासीहरूलाई प्रभु यसद्वारा उत्साह दिनुहोस् र यसद्वारा हामीलाई चुनौती पनि दिनुहोस् ताकि हामी तपाईँमा टाँसिएर जीवन जिउन सकौँ प्रार्थना छ। धन्यवाद छ प्रभु यो समयको निम्ति। बाँकी समयलाई सबै कुराहरू तपाईँ प्रभुमा राख्दछौँ, धन्यवाद भन्छौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।